हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ धेरै दिनपछि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म चाहिँ आज चाहिँ एकदम खुसी छु, किनभने मेरो बहिनी आउँदैछ नि त। त्यो चाहिँ 6-7 महिना पछाडि आउँदैछ यता उता काठमाडौँदेखि। अनि उसको चाहिँ यहाँनिर काम परेर आएको छ। अनि धेरै दिनपछि भेट हुँदैछ साथीहरू। अनि म चाहिँ अनि त्यही भएर एकदम खुसी छु साथीहरू। अनि म चाहिँ अहिले चाहिँ बजार निस्किन आँटेको छु, किनभने त्यहाँ बजारमा एकछिन फुपूसँग मेरो काम छ नि त। त्यही भएर अनि फुपूसँग कामसाम सकाएर अनि टाइम मिलेछ भने उतैदेखि लिएर आउँछु, मिलेन छ भने घर आउँछु, अनि फेरि लिनु जान्छु साथीहरू। अहिले चाहिँ धरानमा यस्तो गर्मी, यस्तो गर्मी छ कि साथीहरू, तर पनि त्यो गर्मीलाई छल्दै म चाहिँ अब बजार निस्केँ साथीहरू। ल साथीहरू, म चाहिँ फाइनल्ली बजारदेखि पनि घर आइपुगिसकेँ। अनि फुपूको चाहिँ आज काम रहेनछ बजारमा, त्यही भएर नि उहाँ चाहिँ अब भोलि पर्सि मात्रै आउनु अरे। अनि म चाहिँ त्यही भएर फुपूलाई पनि भेटिनँ, अनि एक्लै गएँ आएँ। बहिनीको चाहिँ अब अलिक टाइम लाग्ने भएर म चाहिँ आइहालेँ साथीहरू। अनि अब यसमा हेरौँ, लिनु जानुपर्छ कि यहीँ आउँछ, अब हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, मेरो बहिनी पनि यहाँ फाइनली आइपुगिसकेको छ। गाडीमा एकदम भर्लङ्ग लागेर एकदम स्याड स्याड स्याडनेस देखिरहेको छु मैले चाहिँ।
पानीले भिज्दै
फेरि अनि साथीहरू, आजभोलि यो बर्खाको सिजनमा चाहिँ ट्राभल गर्नु चाहिँ एकदम बेकार छ है। म चाहिँ ठ्याक्कै लिनु गएको थिएँ यसलाई, यसो भिडियो सिडियो पनि बनाऊँ भनेको। ठिक्क पुगेको मात्रै थिएँ, आमामा पानी यति ठुलो पऱ्यो कि, त्यही भएर हामी चाहिँ भिज्दै भिज्दै आएर यहाँ बसिरहेको छौँ साथीहरू। अब के लिनुहुन्छ चिसो तातो? चिसो तातो त केही छैन, पानी, सादा पानी केही छ। What? What do you say? Please tell me once again.
चिसोहरू मात्रै खाँदैन।
इङ्ग्लिसमा भन्न, हल्का इङ्ग्लिस पनि थोप्नुपर्छ क्या। यो चाहिँ यसले बिहान गाडीमा खानुको लागि बनाएर ल्याएको अरे। यस चाखौँ न, चटपटेको चाहिँ म बिग फ्यान हो कि, त्यही भएर चाख्नु पऱ्यो। मलाई चाहिँ चटपटे भनेपछि चाहिँ यति हुरुसो हुन्छ कि साथीहरू, त्यही भएर ओसेको भए पनि मिठै रहेछ। अब दोकान गएर के के किन्नु भनेर गएको थिएँ, पानी देखेर हाल्नु, अब अहिले ल्याएको रहेछ चटपटे, अब यही दिन्छु यसलाई म। साथीहरू, हामी चाहिँ यस्तो ल्याएको चटपटे पुरा खाँदैछौँ है यहाँनिर। छोरा पनि मजाले खाँदैछ। अनि चाहिँ साथीहरू, अनि यो मामा भुजिया चाहिँ यसले ल्याएको है। अनि यो मामा भुजिया चाहिँ आमा मेरो चाहिँ चाइल्डहुड मेमोरी छ क्या यसमा चाहिँ। यो चाहिँ पहिले नै हामीले चाहिँ केटाकेटी हुँदाखेरि खान्थ्यौँ क्या, ठ्याक्कै यसरी नै दुइटा यो पिक्चर थियो, अनि यसरी नै वाइ वाइ लेखेको थियो, अनि मामा मामा भन्दै हामीले यसरी 1 रुपियाँ गोटा पर्थ्यो होला हौ त्यति बेला है। I think 1 रुपियाँ गोटा त्यस्तै पर्थ्यो होला। अनि 5 रुपियाँको पाँचवटा किन्थ्यौँ। अनि त्यो केटाकेटीमा त 5 रुपियाँ पनि कति आउँथ्यो नि त साथीहरू खानेकुरा र। अनि यो चाहिँ ठ्याक्कै मलाई चाइल्डहुड मेमोरी रिमेम्बर भयो क्या साथीहरू। यो चाहिँ तर खानु पनि एकदम मिठो हुन्छ साथीहरू। अब त्यति बेला 1 रुपियाँ गोटा पाउँथ्यो, अहिले चाहिँ यो चाहिँ कति पर्छ?
5 रुपियाँको दुईवटा।
5 रुपियाँको दुईवटा अरे। अनि अहिले फेरि 5 रुपियाँ गोटाको अहिले फेरि अर्कै नयाँ मामा पनि आएको छ नि त साथीहरू। हेलो साथीहरू, मैले चाहिँ हिजो भ्लग इन्ड गरेको थिइनँ, अनि त्यही भएर आज म चाहिँ कन्टिन्यू गर्दैछु। अनि हामी चाहिँ बजार जाँदैछौँ दुईजना, यसको काम छ अरे, त्यही भएर म चाहिँ साथी लिनु जाँदैछु साथीहरू। अनि अब चाहिँ हामी चाहिँ बजार जाँदैछौँ साथीहरू। अब त्यतिन्जेलको लागि भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ अब लाग्यौँ बजारतिर। ल साथीहरू, हामी चाहिँ फाइनली बजारदेखि छिटो छिटो गरेर आएर रेडी भएर गयौँ नुहाइ धुवाइ गरेर माइततिर साथीहरू। साथीहरू, म चाहिँ यसपालि चाहिँ माइत खासै गएको छुइनँ नि त, अनि अस्ति नै मदर्स डेमा गएदेखि गएको छुइनँ, त्यही भएर नि अब आज चाहिँ ठिक्क उतादेखि बहिनी आएको छ, अनि दिदी बहिनी भेला भएर जाँदैछौँ हामी चाहिँ। अब नजिक हुँदा त माइत त्यति गइराख्नु नपाइने रहेछ, टाढो हुँदा नै रहेछ क्या माइत बस्नु पाउनु चाहिँ। पहिले पहिले उता पाहाडमा हुँदा चाहिँ म चाहिँ आएपछि चाहिँ 10-15 दिन चाहिँ बसेर जान्थेँ। अब यसपालि पनि अब जान्छु फेरि, अनि म भोलि पर्सि पर्सि फर्किहाल्छु साथीहरू। ल साथीहरू, अब हामी चाहिँ फाइनल्ली माइततिर लाग्यौँ। अनि यहाँनिर हाम्रो गाउँको माइती पनि लिन आइसक्नु भएको छ। अनि त्यही भएर हामी चाहिँ अब लाग्यौँ। यता हेर्नु लु, यो पनि आज चाहिँ पुरा फुल मेकअपमा उत्रेको अरे क्या। ल नानी, कस्तो हुँदै? How do you feel? Happy? ल साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँनिर केराबारी इन भइसक्यौँ। केराबारी इन भएर अनि हामी चाहिँ यहाँनिर चटपटे खानु बसिरहेको छौँ। हजुर, अनि यहाँ चाहिँ ठिक्क बाटोमा आउँदा आउँदै चटपटेको ठेला देख्यौँ, अनि त्यही भएर अनि हामी चाहिँ यहाँनिर चटपटे खानु बसिरहेको छौँ साथीहरू। माइती दाजु पनि चटपटे खानु पर्खिराख्नु भएको छ। जे होस् छोरा मान्छे भएर पनि चटपटे चाहिँ मन पराउनु हुँदो रहेछ उहाँ दाइले चाहिँ। अनि यता मेरो छोरा पनि उपर चटपटे लभर हो नि त। ल साथीहरू, हाम्रो चाहिँ यहाँ फाइनली चटपटे पनि आइसकेको छ। अनि म चाहिँ टेस्ट गर्दैछु है।
म त खाँदैन पानीपुरी।
एकदम टेस्टी रहेछ साथीहरू। दाइलाई चाहिँ कस्तो भएको छ स्वाद?
खराब बानी छ मेरो खराब।
गिल्लो त बाटो हो। म्यामलाई छोरा। लु यहाँदेखि चाहिँ मेरो बहिनी है, मेरो बहिनीलाई स्वागत छ। सबै मेरो बहिनीहरू नै है गाइज। ऊ पनि मेरो बहिनी। के हो यो कसरी ल्याएको दिदीलाई कि कसलाई यो कसैले?
यो माइतीलाई लाग्दै
अनि मलाई चाहिँ आमामा मामुलो जाँदा पनि त्यस्तो मेकअप फुल। साथीहरू, मेरो जेठी फुपूको घर चाहिँ यहीँ हो नि त। अनि उसको मामुलो र उसको मामुलो चाहिँ हाम्रो घर हो। अनि त्यही भएर मामुलो चाहिँ एउटै गाउँमा छ क्या। अनि ऊ चाहिँ पुरा मेकअप फुलमा गएर आएको रहेछ है साथीहरू।
मलाई जहाँ पाउँदैन भानु मात्र मगाउँछु।
त भरि आयो हो नि त। अनि बहिनीहरू भएको केही काम छ। ल साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँनिर माइती घरमा आइपुगिसक्यौँ। अनि अटोबाट झरेर पनि आयौँ। अब कस्तो छ घरको माहौल, के हुँदैछ के हुँदैछ हौ यता? आमा साथीहरू, हामी चाहिँ यहाँनिर फाइनली ड्रेस चेन्ज गरेर बसिरहेछौँ।
अम्मा के
अनि यता चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ सुँगुर मारेको थियो मम्मीले।
ए दिलो गरेको पनि देख्छ होला हौ चिया के गरेको यहाँ?
अनि सुँगुर मारेर पार्टी सुरु हुँदैछ है। यता हुनुहुन्छ हाम्रो माइली बोजे, बोजू ढोक गरे,
ढोक है ढोक।
ढोकै ढोक गरे। अनि यता चाहिँ हाम्रो आन्टी,
मोबाइलमा क्या हेलो भन्दाखेरि नमस्ते भन्दाखेरि
अनि उहाँ हुनुहुन्छ ढोली माया।
मोबाइल
साथीहरू, हाम्रो घरमा चाहिँ आज सुँगुर मारेको थियो, त्यही भएर म पनि आएको सुँगुरको मासु खानु।
ठुलो त हो त।
अनि सुँगुर मारेर अरू बाजेहरू चाहिँ गइसक्नुभयो।
अनि
अनि उहाँहरू चाहिँ भान्साहरू चाहिँ खाँदै हुनुहुन्छ।
सबै मान्छेहरूले लाउँछ।
थोपा 32-33 किलो लगाएको।
अनि म चाहिँ त्यतिकै बसिराखेको छु।
अनि अरूले
ल साथीहरू, हामी चाहिँ यहाँनिर एकदम पहिले पहिलेको खेतालो हिँडेको गफहरू गरिरहेको छौँ। कस्तो रमाइलो हुन्थ्यो है,
मिठो छ गाई।
अनि
पुरा यो गाउँभरिमै हिँड्थ्यौँ हौ धान रोप्न होइन, पुरा गर्नु फाटे सब एरियामै।
होल एरिया नि फाटे एरिया हो, हिलो हिलो खेलो, ए, खेलो पौडी खेलो। अनि एक
है साँच्ची पौडी खोलामा जान्थ्यौँ है पौडी खेल्नु। आमामा
छोडो ल्याएर मुडो ल्याएर राम्रै कालो न कालो है हिलो।
अनि कालै रिलो उयो भएर चिनिँदै चिनिँदैन थियो
चिनिनै हुँदैन थियो नि हौ।
अनि एकचोटि मातेर फेरि त्यति बेला
बाटोमा हिँड्दा पनि।
हाम्रो पालामा खासै मातिँदैन थियो है त्यो खेतालोमा जाँडहरू त दिन्थ्यो, तर एक दुई घुटी खान्थ्यौँ यति नै।
हाम्रो बाजे त्यो दिन त है के साह्रो मातेको नि, हाम्रो गुइठाले मात्रै त्यो उयो गरेको त्यहाँनिर
हाम्रो उयो गर्दाखेरि हौ
15 कठेमा क्या हो त्यहाँनिर। आमा मान्छे त
मातेर बिल्लु बिल्लु कोही त
तर मैले
सबै
भातै खानु नआएको।
त धान नरोपेको त 7-8 वर्षै भयो होला हौ, बिहे गरेको
त्यो जाँड खाएर त
अन्त
जति भयो त्यति भयो।
कति वर्ष जाँड
तर त्यस्तो हुन्छ
पहिलेको जस्तो
खाएर
कुन त कति वर्ष भन्दा पनि
रमाइलो पनि छैन नि त आजभोलि।
त्यो छिपेको जाँड हो अरे के,
5-6 महिनाको ल।
कसको हो जाँड चाहिँ तपाईँहरूको?
एकचोटि चाहिँ मैले मकैको बनाएको थिएँ हौ।
छिपेको जाँड थियो अरे। अनि कस्तो भयो त नि हालत, कोहीको कट्टु च्यातिने कोहीको के हुने, त्यहाँनिर आँखा मात्रै देखिन्थ्यो हौ।
केही नचिनिने
हाम्रो चाहिँ धनै होइन, पहिले नै मेरो पनि च्यातेको थियो कट्टु।
छ्या हौ।
त्यो हिलो धेर हुँदाखेरि हिलोले यसरी
त्यो यसरी
गरम भएर तान्छ नि त।
तानेपछि गरम भएपछि ताने रहेछ क्या।
फुसफुसे लुगा त नलाउँदा हुन्छ थाहा छ। अस्ति लालुको निगुरेको त।
पहिले पहिले चाहिँ कति रमाइलो थियो, आजभोलि चाहिँ त्यस्तो
त्यो लुगा त कहाँ
छैन
छैन है।
हौ,
अहिले त, अहिले त थोरै थोरै खेतीहरू घटेर अनि आफ्नो आफ्नो रोपो सक्यो, नत्र त उहिले नै मजा हुन्थ्यो।
खेती नै घटेको छ वास्तवमा। आफ्नो आफ्नो पहिले नै साह्रै मजा हुन्थ्यो। एकचोटि पहिले तपाईँहरूको बारीमा मैले तामा खाएर यति छाटेको थाहा छ,
तरुनीहरूसँग हिँडिहाल्छ। छ्या आम्मामा, तल त पहिल्यै हौ धान गोड्दै थियौँ
दुई धार्मिकै थियो होला।
तल नि तामा दह्रो खाएछ अनि यति
के गरेर चाहिँ निकालेको?
अलिअलि मलाई हल्का भित्र ज्वरो आएको थियो क्या।
थुपारिरहेको थियो
अनि साइली भाउजूहरूकै पछि पछि जाने केटाकेटी नै थियो हौ।
हो।
अनि साइली भाउजूहरू त्यति बेला मकै गोडेको थियो होला है,
मकै गोडेको थिएन होला, मकै नै गोडेको थियो त्यतिखेर।
मकै नै गोडेको थियो। अनि ढुङ्गामा बसेको थियौँ। अनि आमामामा त्यहाँनिर तामा त यति नै हो, 1.5-2 धार्नी चाहिँ थियो होला हौ साथीहरू।
त्यही निकालेछ क्या पहिल्यै खाएको त
अनि
यसरी जोख्नु हो भने त
मकैले बिर्सिदिएर।
ज्वरो आउँदा पनि तापा खाएको?
तामा
खाएर आएछ निकालेछ तामा होइन तामा हो।
तामा
फेरि भन्दा माइली बोजू
तामा
तामाको अचार क्या।
त्यतिखेर सानो सानै पो थियो त, ठुलो त थिएन।
कहाँदेखि ल्याएछ तामा?
सानै थिएँ नि हौ म त त्यति बेला त, अनि बिहे नै सानो गरेको हो।
सानो भने कति छुच्ची त अनि, सानो भने कति छुच्ची त अनि।
हो,
अरे क्या क्या करूं मैं इसका?
म छुच्ची थिएँ। लु साथीहरू, मेरो
एक नम्बर नि माई भाउजू
मेरो चाहिँ पुरा सानोको त्यो नबोल्ने घोसी कप्टी त्यो मेरो सानोको कुराहरू एकाएक पोल खोलिन थाल्यो है।
नबिना चाहिँ फेरि साह्रो डराउने, हामी फेरि खेताउने। यो रबिना चाहिँ छुच्ची,
त्यति साह्रो अहिले चाहिँ।
अहिले त गुड भइरहेछ भने।
कान्छी बोजू स्वागत छ, ढोक गरे। अहिले चाहिँ एकदम गुड हो म।
पहिलेको जस्तै भयो भने त तिम्रो बिहे नै हुँदैन थियो।
छ्या, त्यस्तो
अनि कति छुच्ची थियो त सानोमा? अनि
के कुरामा छुची थिएँ म?
के के भन्नै नहुने, आइलागिहाल्ने क्या सानोमा,
होइन, आए त लाग्नुपर्छ साथीहरू, सहने चलन त छैन,
जिस्क्याउँदा पनि क्या
आए त लाग्नुपर्छ।
उडेर आइहाल्ने
आइलाग्ने भन्दा नि मुख मात्रै नि त्यसो त हो।
मुख चाहिँ हात खुट्टा त होइन, होइन,
युजन जस्तो। मलाई रिस चाहिँ उठ्छ, तर
तर म त चाहिँ
बहिनी
लापा पर्नु हो भने चाहिँ
छुच्ची नै होइन।
बोजू अलिक साह्रो भन्नु त, अलिक साह्रो भन न।
गर्ने
खै बोजूलाई पो इन्टरभ्यू लिन्छु म।
अलि भनेको सहने त यही थियो हो।
अँ बोजू है, साइली भाउजूले मलाई साह्रै छुची भन्नु, अब यहाँ बोजूले मलाई राम्रो उयो गर्नुभएको छ। बोजू भन्नु त, दिदी बहिनी मध्येमा कस्तो थियो अरे म?
दिदी बहिनी मध्येमा यही राम्रो छ।
सुन्नु है साथीहरू, साइली भाउजू नराम्रो पक्ष भन्नुभयो, बोजूले राम्रो पक्ष भन्नुभएको छ।
अलिक दिदी बहिनीहरू अलिक
हामीसँगको उयो पो त त्यो त
दिदी बहिनी त अलिक दिदीहरू त अलिक घोसी घोसी छ।
बोल्नु चाहिँ बोलाए पनि तर के
कप्टी
दिदी पनि घोसी, बहिनी पनि घोसी, तर म चाहिँ
के भन्यो भने चाहिँ अलिक छुच्चो टाइपको क्या,
घोसी, घोसी छ तिनीहरू त।
सबैसँग बोल्ने होइन।
अरू त त्यति नबोल्ने नै हो।
अनि अरू के के भनिदिनु मेरो राम्रो?
घोसी भन्दा त यस्तै राम्रो हो।
यस्तै त राम्रो हुनु पर्यो त होइन। सुन्नु साथीहरू, मेरो नराम्रो पक्ष मात्रै होइन, राम्रो पक्ष पनि छ। बोजू आएर मलाई मेरो इज्जत राखिदियो।
तर बोलाए चाहिँ साह्रै बोलाए।
साथीहरू यहाँ चाहिँ आँप यति धेरै फिजाइरहेको छ कि हाम्रो मम्मीले, यो चाहिँ अब जाँडमा लाउनुको लागि अरे। अनि म चाहिँ अब आँप खान्छु। अहिले चाहिँ आँपको सिजन हो नि त साथीहरू, त्यही भएर हेर्नुहोस् त बजारमा कस्तो महँगो किन्छौँ, यहाँ चाहिँ आँप धेर भएर जाँडको लागि अरे यिनीहरू चाहिँ। तर अब म चाहिँ मजाले खाइदिनु पर्यो साथीहरू, थोरै छैन। अब चाहिँ आज चाहिँ भातको सट्टै आँप खाएर सुत्ने हो। यो आँपको सिजनमा चाहिँ मलाई आउनु पनि मन लागिरहेको थियो, ठिक्कै यसपालि मौका नै पर्यो साथीहरू। यो आँप चाहिँ बोटबाट झरेको एकदम फ्रेस अर्ग्यानिक आँप है साथीहरू,
अमिलो छैन
मिठो छ। पहिले पहिले चाहिँ साथीहरू हामीले चाहिँ आँप चाहिँ यसरी नै बोक्रासँगै खान्थ्यौँ क्या,
सुँगुरले खायो अब त बोराको बोरा सुँगुरलाई पो लगाइदियो।
यसरी नै खान्थ्यौँ है हामी साथीहरू। पहिले नै आँप चाहिँ बोक्रासँगै, अनि यो कोयाको यत्तिकै पिस्थ्यौँ। धेरै वर्ष पछाडि चाहिँ म यसपालि आँप फलेको सिजनमा आएँ साथीहरू। बिहे गरेदेखि एकचोटि पनि आएको थिइनँ म आँपको सिजनमा, 7 वर्ष पछाडि आएँ म चाहिँ आँपको सिजनमा साथीहरू। साथीहरू मेरो कान्छी छ्यामालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। उहाँ चाहिँ नयाँ ब्याउले है, अब छोरीको पुरा यत्रो छोरा जन्मिसकेको छ, यता छ्यामाको भर्खर बिहे हुँदैछ।
धन्यवाद।
Anyway happy married life.
Thank you.
ए काका, लु नमस्ते काका।
नमस्ते,
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो काका है, चस्मा लगाइहाल्नुभयो त अनि हतार हतार। तपाईँलाई पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना। अब छिट्टै भाइ बहिनी खेलाउनु पाऊँ।
धन्यवाद। अनि अरू
अब यहाँनिर छोरीको त यत्रो नाति भइसकेको छ होइन, अब तपाईँको पनि
अनि
एउटा काम भइहाल्यो।
छिटो।
हुन्छ नि बिस्तारै।
कस्तो हुँदैछ त फिलहाल नयाँ बेहुली गाछामा?
कस्तो कस्तो कस्तो
तपाईँलाई चाहिँ कस्तो हुँदैछ नयाँ बेहुला हुँदा?
रमाइलो।
रमाइलो हुन्छ है नयाँ बेहुला हुँदा।
मेजमान खायो होइन, रमाइलो
अनि तर साथीहरू हामी चाहिँ फर्स्ट टाइमै भेटेको, तर सुरुचोटिमै अब हाम्रो
घुमेको घुमे छ नि त।
सदा सदा छ
अनि अघि आएको त्यो काकाकोमा
कनेक्सन चाहिँ राम्रो भयो है। काका
हुनु पर्यो नि अब रमाइलो।
निस्क्यौँ।
काका भन्नु कि अङ्कल भन्नु, कुन मन पर्यो तपाईँलाई?
अनि काका र अङ्कल एउटै होइन त नि?
होइन, अलिकति युनिक चाहिँ अङ्कल हो, काका चाहिँ अब नर्मली भनौँ न, अङ्कलै भन्छु ल, अङ्कलै भन्छु।
जे भन्दा नि हुन्छ भन्छु।
कति उयो पछि भेट भयो हाम्रो आछ्यामा भन्नु न?
कति महिना, 2-3 महिनापछि होला।
हुन्छ 2-3 महिना, कम्प्लिट 1
अनि
पैसा।
मन्थ, 1 महिनापछि चाहिँ भएको।
होला वैशाखमै होला।
वैशाखमा एकचोटि भेट भएको थियो, अनि त्यहाँदेखि के पो जेठमा त भएन नै, अनि असार आज यति 1 महिना चाहिँ पुरापुरी। किन यति ढिलो? अनि म चाहिँ अघिदेखि बसिरहेको।
उता अनि काकाहरूकोमा निस्केको नि त अनि
को गएको डालेमा?
डालेमा 3 घर निस्केर अनि बस।
ऐसा आउने। तर यस्तो हो क्या साथीहरू, नयाँ नयाँ बेहुली हुँदा चाहिँ अब यसरी घाँटीमा मङ्गलसूत्र अनि खरी लाइन्छ।
ए अँ
अब आफू त लाउने बानी छैन, यता चाहिँ हतार रहर पनि होला नि
अब के रहर हौ।
होइन काका?
होला।
अब उहाँसँग चाहिँ फर्स्ट टाइम भेट हो, तर पनि एनिवे राम्रै कुराकानी भयो हाम्रो चाहिँ। अब तपाईँहरू पनि त्यही भिडियो देख्दै शुभकामना दिनु होला है मगर बेहुला बेहुलीलाई चाहिँ। साथीहरू, हाम्रो चाहिँ यो मगर कल्चरको चाहिँ कस्तो हुन्छ भने नि, अब बिहे गरेपछि चाहिँ यसरी रोटी र रक्सी दिँदै ढोक्ने चलन छ नि त। त्यही भएर अनि छ्यामा र अङ्कल चाहिँ आउँदै हुनुहुन्छ ढोक्नु। हाम्रोमा चाहिँ ढोकिसकेको, अब यहाँ बोजूहरूकोमा बाँकी छ। लु ढोक्नुहोस् नयाँ बेहुला बेहुली।
के पऱ्यो मैले? बोजू?
नि भन्छु म त, नि नै होला नि होइन?
निनी हौ।
नि।
यो खासमा चाहिँ यसरी ढोक्नुको कारण चाहिँ साथीहरू अब साइनो चिनजान गर्ने पनि है, है छ्यामा?
आफन्त खोज्दै हिँडेको।
मैले पनि कुनै बेला ढोकेको थिएँ बोजू ज्वाइँ ल्याएर। अब ज्वाइँ बिना ढोक्छु म फेरि, मेरो पनि भाग आउँदैछ। धेरै दिनपछि भेट भएको छ है, बिहान बिहान यहाँ चिसो खाएर मामा भान्जाहरू। यता हेर मामा भान्जाहरू। को मामा? मामा को हो यहाँ भनिदिनु त। भान्जा। गुड। हिँड। साथीहरू नि हामी चाहिँ खाजासाजा खाइसकेर पनि यता बारीतिर डुल्नु गएको।
त्यही त हौ, के भन्नु।
अहिले चाहिँ अब बर्खा सिजन भएर जतै पनि हरियो एकदम। मलाई त यस्तो हरियो चिजहरू नै मनपर्छ क्या, हरियो अनि मकै बारी नै मकै बारी भइराखेको छ। अनि हामी चाहिँ जाँदैछौँ यता, मकै नै मकै, एकदम हरियाली सिजन चाहिँ अलिक राम्रो लाग्छ मलाई पछि उजाड भन्दा पनि है छ्यामा। अब छ्यामा छोरीको भेट बल्ल बल्ल भेट भएको छ, अब कहिले भेट हुने हामी फेरि? आज कतै जाउँ?
अब फेरि अब पछि यो त बाँदर हेर्न जाँदैछु म।
ए साथीहरू, म तपाईँहरूलाई एउटा कुरा भन्दैछु। अब यो बाँदरले चाहिँ जतै पनि संसारभरि नै वाक्क दिक्क लगाइसकेको रहेछ हौ। अब उता हाम्रो पाहाडतिर, हाम्रो घरतिर भनौँ न, त्यतातिर पनि अब बाँदरले मकै मात्रै होइन, अब जे जे फल्छ हो त्यो सबै खाएर वाक्क दिक्क लगाएर यता पनि बाँदर आउनु थालेको रहेछ हौ साथीहरू। पहिले पहिले यता त बाँदर भन्दा त कल्पना गरे जस्तै हुन्थ्यो। अनि पहिले नै मैले बिहे गरेर जाँदा क्या छेमा माथि पाहाडमा क्या बाँदर हुँदाखेरि पुरा टोलासेर हेर्थेँ म। अब त यतै आफ्नै माइतीतिरै आइपुगिसकेको छ हौ साथीहरू बाँदरहरू त। त्यही भएर सरकारमा बाँदरलाई धपाउनु पर्ने कुरा राखेको नि मलाई चाहिँ उचितै लाग्छ है। तर त्यसको नियन्त्रण के हुँदैछ त्यो चाहिँ I don't know, हेर्दै जाऊँ के हुन्छ। अब यो मकैहरू पुरा बाँदरले अघि साँच्ची नै बाँदर आउँदो रहेछ कि हो, चिथरिरहेको छ त अलिकति त। तर साथीहरू मलाई चाहिँ यो पाहाडको मकै हेरेर यताको मकै चाहिँ आँखामै लागेन है। यत्रो यत्रो छ बोट पनि, घोगा पनि छ्या छ नि त। अनि म चाहिँ साथीहरू यो मकैको सिजनमा चाहिँ यसपालि मात्रै आएको, त्यही भएर अनि कस्तो रमाइलो पनि लागिरहेछ। धेरै वर्ष पछाडि हरियो परियो हुने सिजनमा आइपुगेको छु म चाहिँ। अनि आँप भएको आँपतिर पनि साथीहरू नि हामी चाहिँ आँपको बोटतिर पनि जाँदैछौँ है। ल आँप पनि एकदम बोटकै टक्क टिपेर खानु पाइन्छ है। आँप त आमामा कति मजाले फलेको रहेछ हौ। अम्बक पनि। यो मकै र यो मकै त फाल्टो फाल्टो छ त। यो मकै हरियो छ, यो मकै अलिक पहेँलो पहेँलो छ हौ, मल नपुगेर होला है। ल साथीहरू अब हामी चाहिँ आँपको बोटतिर जाँदैछौँ। अहिलेको आँप पनि देखिहाल्नुभयो तपाईँहरूले। अब चाहिँ अर्को आँपतिर जानु पर्यो। हामी बच्चा बेलामा यहाँनिर बिहान राति त अब हावा चल्दाखेरि पानी पर्दाखेरि त झर्छ नि त पाकेको आँप त साथीहरू। अनि पहिले पहिले केटाकेटीमा हामी बाल्टिन ल्याउँदा एक एक बाल्टिन लगेर खान्थ्यौँ हौ। ल साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ हाम्रो धानको बिउ चाहिँ यत्रो यत्रो भइसकेको छ है। मलाई त यो धानहरू रोप्ने सिजन कस्तो मनपर्छ। मैले चाहिँ बिहे गरेदेखि धानै रोपेको छुइनँ। अब यसपालि चाहिँ टाइम मिलाएर धान रोप्ने सिजनमा आउनुपर्ने छ। धानको बिउ चाहिँ यत्रो भइसकेको छ है साथीहरू। मैले त खासमा भन्नुपर्दा धानको बिउ कति बेला राख्छ भन्ने कुरा पनि सबै बिर्सिसकेको छु है, किनभने अब धान नरोपेको 7-8 वर्ष भइसक्यो नि त। त्यही भएर हामी चाहिँ फाइनली आँपको बोटमा पनि आइपुगिसक्यौँ साथीहरू। अनि आँप चाहिँ भुइँभरि झरेको रहेछ कि, अनि छ्यामाले चाहिँ भुइँभरि झरेको, यो आँप चाहिँ भुइँभरि झरेको रहेछ साथीहरू। अनि छ्यामाले चाहिँ अघि भेला पारिसक्नु भएको छ यहाँ चाहिँ। आमामामा वाउ, यो त बजारमा बेच्नु राखेको जत्तिकै छ त हौ यो। अब यस्तो फ्रेस आँप खाने हो कि साथीहरू। अब यहाँ आएपछि चाहिँ आँप खाएर खानु वास्तै नहुने रहेछ। बजारमा चाहिँ महँगो न महँगो किनेर खाइन्छ। अनि यहाँ हिजो पनि मैले खाएँ, तर भने सोचे जस्तो चाहिँ खानु सकिनँ साथीहरू। यस्तो दामी दामी आँप छ कि साथीहरू।
अब यो आँप चाहिँ खाएको खाने हो, त्यस पछाडि सबै रक्सी लाउने हो साथीहरू। के गर्नु त अब। आँप चाहिँ यस्तो फ्रेस छ कि साथीहरू, बोटबाट भर्खर झरेको, खानै लोभै लाग्दछ। अब अहिले चाहिँ आँप अलिक लास्ट लास्ट भइसकेको कि साथीहरू, अनि त्यही भएर यो आँप चाहिँ यो रुखदेखि झरेको है। अनि यता पनि फल्दैछ, यो चाहिँ अलिक सानो फल्छ साथीहरू यताको बोटको चाहिँ। अनि केराघारी छ यता चाहिँ। उफ, मामा भान्जा चाहिँ पुरा खोजिँदैछ है। नानी नजाऊ त्यता, सर्प आउँछ, सर्प आउँछ, नजाऊ नजाऊ।
Mummy pineapple.
कस्तो कहाँ छ पाइनएप्पल? खै पाइनएप्पल अहिले अलिक पाक्ने सिजन होइन नि त छोरा। ल साथीहरू, म चाहिँ तपाईँहरूलाई पाइनएप्पल बारी पनि देखाइदिन्छु है। आमामा, पहिले पहिले हामी केटाकेटी हुँदा यहाँ यस्तोमा यी यस्तोले त कस्तो कोदार्छ नि त, अनि यो बोटले कोदार्दा पनि आमामामा खोज्दै लगेर खान्थेँ म। मजाले फलेको रहेछ यो पनि। अब यसको चाहिँ पाक्ने सिजन अलिक पछि है, तर यसको बोटले यस्तो कोदार्छ कि साथीहरू। आमामा, सर पनि आउँछ होला, घारी नै घारी छ। ओके साथीहरू, तपाईँहरू पनि पाइनएप्पल बारी अनि आँप हेरेर इन्जोय गर्नुहोला। ल साथीहरू, हाम्रो छ्यामाले चाहिँ पुरा आँप झार्दै हुनुहुन्छ है। यहाँदेखि उता जाऊ न छोरा, लाग्छ। आँप चाहिँ अस्ति अस्ति कति धेरै अस्ति अस्ति कति धेरै थियो, अब चाहिँ अलिक लास्ट लास्ट भएको साथीहरू, पाकेर यसरी झरेको छ। बाँसले नै थाम्नु, बाँसै उचाल्नु साह्रो छ हौ। ए भुइँभरि ऊ हेर मकै भाँच्यो। ल साथीहरू, म चाहिँ एकदम यो बोटदेखि अहिले भर्खर झरेको आँप चाहिँ यहाँ ट्राई गर्दैछु है।
म्याङ्गो जुस बनाइदिनु न, म्याङ्गो जुस।
यम्मी छ है साथीहरू।
बनाइदिनु न म्याङ्गो
म्याङ्गो जुस खाने अरे हौ छोराले फेरि।
म पनि खाने, म म्याङ्गो जुस खाने, म्याङ्गो जुस पर्छ।
हाम्रो यो बोटको आँप चाहिँ साथीहरू यत्रो यत्रो फल्छ, यो त दुई तिनवटा लाउँदा एक केजी पुग्छ होला।
आइस चाहिँ कता? म्याङ्गो जुस, म्याङ्गो जुस खाने हो, mango juice, mango juice, mango juice, mango
यो चाहिँ मुख आँ गर्दा पनि कस्तो अप्ठ्यारो हुन्छ हौ, धेरै ठुलो भएर।
म्याङ्गो जुस खाने हो।
साथीहरू, हामी चाहिँ फाइनली रेडी पनि भइसक्यौँ धरान जानुको लागि। लु अब गएको मम्मी, बाई बाई।
ल ल, बाई बाई छोरी।
लु यता रेडी हुँदैछ यो पनि, अब नयाँ वरवधु पनि रेडी भएर जाँदै हुनुहुन्छ। लु अब हामी लाग्यौँ साथीहरू। ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ धरानतिर। म चाहिँ पुरा फुल बोकेर जाँदैछु, यता नाति बाजे जाँदैछ अगाडि। अनि हामी चाहिँ तल बस आउँछ, त्यही भएर हामी बस आउने बाटोसम्म चाहिँ हिँड्दै जाँदैछौँ। म चाहिँ यो अलवेज फ्लावर लभर्स हो कि साथीहरू, अनि त्यही भएर यति नै उठाएर जाँदैछु। ल साथीहरू, हामी चाहिँ फाइनली यहाँ रोडमा आइपुगिसकेर पनि बस वेटिङ गर्दैछौँ साथीहरू हामी चाहिँ।
ए भ्याउनुहुन्न? ए भ्याउँछ भ्याउँछ, गाडी त आएको छैन, जान्छ, हामी चढेर यहाँ पर्खिरहेको छौँ त।
अनि ल ल साथीहरू, ओके, आज म यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू।
ए हुन्छ हुन्छ, हामी त आइपुग्न आँट्दा फोन गर्छौँ नि।
अब हामी फेरि धरान गएर भेट्नेछौँ साथीहरू। Okay, bye bye.
ल ल ल।